अब छ निर्गुण भक्ति, जो अष्टाङ्ग योग भनिन्छ। यहाँ योगीहरू पनि हुनुहुन्छ है। अष्टाङ्ग योगद्वारा गरिने निर्गुण भक्ति, जो कुनै आशा इच्छा नगरिकन गरिन्छ। छोटो रूपमा यहाँहरूलाई भनिदिउँ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि अष्टाङ्ग योगका यी आठवटा अङ्ग हुन्। यम भनेको हिंसा आदि अशुभ कर्मबाट जोगिनु, यानि हिंसा आदि अशुभ कर्महरू छोड्नु यम। दोस्रो छ नियम। नियममा शौच, सन्तोष आदि धारण गर्नु, इन्द्रियलाई अनुकूल बनाउने कोसिस गर्नु, जप तप स्वाध्याय गर्नु, शौच सन्तोष राख्नु, यो नियम हो। आसन, आसन भनेको जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय भन्छ। एउटै आसनमा धेरै बेरसम्म बस्न सक्ने हुनु सुखासन। अब म यहाँदेखि त गरेर देखाउन सक्दिनँ। दुखासन भन्ने हुन्छ, टुक्रुक्क बस्ने दुखासन। सुखासनमा पलेटी कसेर दुईटा खुट्टा पलेटी भनेपछि बुझ्नुहुन्छ। अनि या त वज्रासन, खुट्टालाई पछाडि फर्काएर बसिने वज्रासन, ती सुखासनहरू हुन्छन्, पद्मासन हुन्छ, थुप्रै आसनहरू हुन्छन्। तर विशेषतः पलेटी कसेर बस्नु या वज्रासनमा बस्नु। विशेष ध्यानका लागि पलेटी कस्नु नै हो, पद्मासन नै राम्रो है। त्यसपछि प्राणायाम। अब प्राणायाम थुप्रै छन्। प्राणायामको खास नियम हो पूरक, कुम्भक र रेचक। पूरकको अर्थ हो सास भित्र लिनु, कुम्भकको अर्थ हो त्यसलाई रोक्नु, रेचकको अर्थ हो फ्याँक्नु। तर लिँदा दायाँबाट लिनु, इडा र पिङ्गला भन्ने हुन्छ। अनि त्यसलाई रोक्न सक्ने केही बेरसम्म बन्नु, अनि त्यसपछि फाल्दा चाहिँ बायाँबाट फाल्नु। अब सामान्य बतायो, धेरै कुरा त योगको क्लास बिहानै यहाँ थुप्रै गुरुहरू हुनुहुन्छ, 20-25 वर्षदेखि योग गरेको व्यक्ति हैन। अनि छ प्रत्याहार। प्रत्याहार भनेको खास परिमित भोजन पनि हो हैन, ठिक्क शरीरलाई आवश्यक पर्ने खालको मिलाएर खानु हो। तर प्रत्याहारको अर्थ त्यति मात्रै होइन, इन्द्रिय निग्रह पनि त्यसमा पर्छ। म यो लामो व्याख्यात्मक हिसाबमा जान सकिनँ, यहाँहरूले बुझ्ने कोसिस गरिदिनु होला। इन्द्रियहरूलाई ठिक ठाउँमा लगाउनु। अब यो मन त चञ्चल हुन्छ, मनले मान्छेले जता पनि लगाइदिन सक्छ। यो मनको विषयमा थोरै एउटा दृष्टान्त दिइहालौँ, अनि त्यसपछि अगाडि बढौँला है, अनुमति पाए। एकजना राजाको घरमा बोको पालेको रहेछ है। अनि दसैँमा काटौँला नि भनेर बोको पालेको थियो। बोको हेर्ने गोठालो पनि राखेको रहेछ। अनि राजाको नियम के रहेछ भने दिनभरि बोकोलाई चराउन पठाउने, बोको राम्रो अगाउनु पर्छ, यदि भोको भयो भने तिम्रो तलब मिल्नेवाला छैन। राजाले त्यस्तो गर्थे। यहाँहरू आत्तिनु भयो कि क्या, एकछिनमा नचाउँछु म, नआत्तिनुहोस्। अनि त्यो नोकरले राम्रो राम्रो घाँस भएको ठाउँ बोकोलाई लिन्थे, पानी पिलाउँथे, चराउँथे। साँझ फर्काएर दरबारमा ल्याएपछि चराइस् त बोको, चराए महाराज, खै त भनेर यसो घाँस देखाउँथे। बाख्रो बोको चञ्चलताको प्रतीक हो हैन, चञ्चल हुन्छ। यसो एक दुईवटा पात खाइहाल्दो रहेछ, जति खुवाए पनि खाइहाल्छ बाख्रो। धत मोरा, राम्रोसँग खुवाएर नि ल्याइनस्, यो भएन, दिँदैन त्यसो। राम्रो राम्रो घाँस खुवाएर एकदम अगाएर ल्याइएको छ, टन्न पेट भएको छ। अब बोकोको जात, अब यसो देखायो भने एक दुई पात यसो टिपिहाल्छ, टिपिसकेपछि यसले यो अगाएको छैन, राजाले अब दोष गर्थे। दुखी भएका ती व्यक्तिले एक दिन गुरुजीको पासमा गएछन्। गुरुजीलाई भनेछन्, प्रभु नोकरी त ठिकठाक थियो, तर यस्तो यस्तो समस्या आयो, के गर्ने? राजाले कुरो नबुझ्ने। राजाले के थाहा, गोठालो लाग्ने कुरा पनि आयो, खालि त्यति मात्रै हो कि त्यो मोटाउनु पर्यो है।
त्यसपछि गुरुजीले भन्नुभयो आज त यहीँ बस, तिम्रो बदलामा म जान्छु। घरै राख्नुभयो अनि नोकरको बदलामा गुरुजी जानुभएछ, दरबारमा जानुभयो। अनि महाराजले देखे आज गुरुजी आउँदै हुनुहुन्छ, ब्राह्मण कहाँ हो बाजे भनेपछि तपाईँको बोको चराउन आएको भन्नुभएछ। बोको चराउने नोकर खै त मेरो नोकर आज बिरामी भएको छ, उसको बदलामा म आइदिएको, तपाईँको बोको भोको राख्नु नहुँदो रहेछ, म चराइदिन्छु आज। ए बाजे, तपाईँ अर्काको काममा हात हाल्नु भएको छ, पहिला कुरा बुझ्नुहोस्, तपाईँले बोकोलाई राम्रोसँग चराउनुपर्छ। साँझ मैले चेक गर्छु, हेर्छु, बोकोले मैले दिएको घाँस खायो भने बोको भोको मानिनेछ, तपाईँलाई फेरि दण्ड सजाय हुन सक्छ। ठिक छ। गुरुजीले बोको खोल्नुभयो, लिनुभयो वनतिर। जहाँ राम्रो घाँस थियो त्यहीँ लगिसकेपछि महाराज एउटा सिरकाने बनाउनु भएछ, लौरो मसिनो लचकदार। अनि जब बोको घाँस खान थाल्छ त्यही बेला मुखैमा दिनुहुँदो रहेछ है। अझ फेरि बोको एकछिन गराउँथ्यो, उता फर्केर फेरि अरू केही घाँस खाउँ भनेर ट्राई गर्दा फेरि हाल्नुहुन्थ्यो च्याप्टै। दिनभरि आधा दिनभरि बोको कुटेछन्। बोकोले पनि विचार गर्यो, अब यसै मर्ने उसै मर्ने, यो कुटाइ खाएर मर्नुभन्दा भोको मर्नु बेस। बोकोले के विचार गर्यो, प्राणी हो नि, ऊ पनि बुझ्छ कुरा। बोकोले विचार गरेर चाहिँ यो मैले गल्ती गर्दैछु, यो खान नहुने भयो भन्ने बुझ्यो, बोकोले खान छाडेछ। गुरु महाराजले यसो घाँस देखाउनु भयो, बोको त उता फर्किन्छ, घाँस देखायो भने अब भयो। दरबारमा लिएर जानुभयो, झोक्राएको बोको है, आँखाबाट पानी छ, पेट हेर्ने हो भने सानो सुई पनि छिर्ला जस्तो, कान पनि हल्लाउन नसक्ने त्यस्तो बोको लिएर आएछ। राजाले परैबाट देखेर आज यो बाजेले बोको मारेर ल्याए। के हो बाजे, बोको त मार्यौ कि के हो? तपाईँ घाँस खुवाउनुहोस् न। घाँस देखाएर राजाले बोको त उता फर्किन्छ। अब राजालाई केही भन्न त बाँकी रहेन, उनले शर्त गरेका थिए घाँस खान नहुने हो। भनाइको तात्पर्य यो कथा किन दृष्टान्त यहाँहरूलाई दिएँ भने यो मन छ नि त्यो बोको जस्तै हो। यो मनले मागेको चिज तपाईँले हरेक वक्त दिन खोज्नुभयो भने त्यो सबैभन्दा अपराध हो। मनले राम्रो चिज कहिल्यै माग्दैन, मनले माग्ने नराम्रा चिजहरूलाई रोकेर राम्रो मनैव मनुष्याणाम कारणम बन्धमोक्ष भन्छ शास्त्रले। यो मन नै बन्धन र मोक्षको कारण हो मान्छेको। त्यसैले यो मन भजन र भक्तिमा लाग्यो भने मुक्ति हुन्छ, यो मन सांसारिक चिजहरूमा लाग्यो भने नरक परिन्छ। सिधा छ। मन के हारे हार है, मन के जीते जीत, मनै मिलावत प्रभु सो मन ही करत फजीत। त्यसैले यो मनलाई कन्ट्रोल गर्यो भने मनले इन्द्रियलाई रोक्छ, इन्द्रिय रोकियो भने अनि विवेकले मान्छेले काम गर्ने हुन्छ। त्यो हो इन्द्रिय निग्रह। त्यसपछि त धारण। धारण भनेको हमेसा मनलाई सत्सङ्कल्पमा लगाउनु। अर्को छ ध्यान। ध्यान विधि म अलि समय पाउँदिनँ कि ध्यान विधि, तैपनि म भोलि पर्सि एकपटक अन्य प्रसङ्गमा पनि ध्यान विधिको वर्णन आउँछ, म यहाँहरूलाई सिकाउने कोसिस गर्नेछु। 11 बजेसम्म आज कथा गर्ने भन्ने थियो, 10 बजे हुन त समय छ। अलिकति म ध्यान विधि सरलताले, यहाँ थुप्रै ध्यान विधि आएका छन् अहिले मेडिटेसनको नाममा। हाम्रो शास्त्रबाट ध्यान विधि निकालिएको छ अनि अन्य देशहरूबाट मेडिटेसन भनेर त्यसलाई अङ्ग्रेजी नाम दिएर सिकाइँदैछ, अरू कुराहरू सिकाइँदैछ, अन्य अन्य तरिका सिकाइँदैछ। ध्वनि सुनिन्छ, अर्को सुनिन्छ। यहाँ हामीले पनि भन्छौँ ध्वनि सुनिन्छ। ध्वनि मात्रै सुन्नु, यो ब्रह्मरन्ध्रमा भएको त्यो तेजलाई मात्रै देख्नु मुक्ति स्थिति होइन। त्यो ज्ञान चक्रलाई उजागृत गर्न मात्रै हो। ज्ञान चक्रभन्दा पनि माथि एउटा सहस्रार चक्र भन्ने छ, त्यो उजागर नगरेसम्म त्यो पूर्ण हुँदैन।
अब हामीले सिकाउने ध्यान विधि भनेको सामान्य भक्तिभावको ध्यान विधि हो। सिधा मैले दिउँसो प्रसङ्गमा भनेको थिएँ, उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधमा कल्पिता पूजा बाह्य पूजा धमाधमा। उत्तम भनेको मानसिक पूजा हो। मानसिक पूजा नै ध्यान विधि हो। रत्नै कल्पितमासनम हिमजलै स्नानं च दिव्यम परम। शिवक मानसिक पूजा श्लोक आउँछ, धेरै लामो स्तोत्र छ। महाराज मैले के गर्छु छोटोमा यहाँहरूलाई बताइदिन्छु। मैले न घन्टी बजाउँछु, न अगरबत्ती बाल्छु, न बत्ती बाल्छु, न टिका टालो गर्छु, केही गर्दिनँ। सुरुक्क बिहान अहिले त उठ्दिनँ, किनभने राति 11-12 बजीसम्म यहीँ हुन्छु। त्यसपछि कोठामा जान्छु, पानी पिउँछु, के के गर्दा गर्दै 1 बज्छ 2 बज्छ, निन्द्रै लाग्दैन, बानी बिर्स्यो। यस्तै कथा अन्य ठाउँमा पनि चल्छ। बिहान ढिलो उठ्छु, तर खाली बेलामा मैले जहिले पनि ब्रह्म मुहुर्तमा उठ्छु। तपाईँहरूले गर्ने पनि त्यही हो। ब्रह्म मुहुर्त भनेको 4 बजे ठिक्कै समय हुन्छ हाम्रा लागि। अब ठ्याक्कै ब्रह्म मुहुर्तको कुरै चाहिँ फाइदा छैन। 4 बजे उठ्ने, शौचक्रिया सबैभन्दा पहिले शौचक्रिया गर्ने। शौच भनेको टोयलेट जाने काम। दिनको सुरुवात नराम्रो चिजबाट हुँदैछ है, होइन? त्यसपछि स्नान गर्ने, स्नान गरिसकेपछि आनन्द शुद्ध एउटा कुनै ओछ्याउने च्यादर अथवा चटाइ लिने, बस्ने, पलेटी कस्ने, आँखा बन्द गर्ने। आँखा बन्द गरिसकेपछि मानसिक पूजा। रत्नै कल्पितमासनम हिमजलै स्नानं च दिव्यं वरं नानारत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। यो स्तोत्र धेरै लामो छ। म यो स्तोत्र पढेर सबै अर्थ लाउन त सक्दिनँ, तर हजुरहरूलाई नसक्ने होइन, समयले नसक्ने छ, सरल भाषामा बुझ्ने गरिकन भनिदिन्छु। पलेटी कस्नुहोस्, आँखा बन्द गर्नुहोस्, संसारिकमा लागेको मनलाई एकत्रित गर्नुहोस्। त्यसपछि आफ्नो अगाडि भगवान शिवको एक प्रतिमा तयार गर्नुहोस्, पैसा लाग्दैन है। शिवको स्वरूपलाई याद गर्नुहोस्। गौर वर्ण, एकदमै गौर वर्ण, अनि त्यसपछि त्रिनेत्र भएका, मृगचर्म ओढेका, बाघको छाला पहिनेका, गलामा सर्पको माला, जटाजुटको मुकुट, मुकुटमाथि अर्ध चन्द्रमा, अनि मुकुटको बिचबाट गंगाको धारा बगेको सुन्दर स्वरूप, साथमा पार्वती पनि। ध्यान गर्नुहोस्, कैलाश पर्वत होस्। त्यसपछि के गर्नुहोस्, भगवानको स्नान गराइदिनुहोस्। सबैभन्दा पहिले भगवानको स्नान गराइदिनु। नदी जानुहोस्, गंगा, यमुना अथवा कर्णाली या महाकाली जे सम्झिनुहुन्छ। गाग्रो बनाउनुहोस्, कञ्चनले बनेको सुनको गाग्रो, त्यसमा हिरामती मणि जडिएको, पैसा लाग्दैन तपाईँहरूको, फ्रीमा हो त्यो, रुपियाँ लाग्दैन। कल्पना गर्नुहोस्, सुन्दर पानी लिनुहोस्, ठिक्कको मनतातो पानीले नुहाइदिनुहोस् भगवानलाई। अब यो षोडशोपचारको विधि छ पूजा, हैन? त्यसपछि टीका चन्दन लगाइदिनुहोस्, भस्म त्रिपुण्ड लगाइदिनुहोस्, जनै धारण गरिदिनुहोस्, जनै बदलिदिनुहोस्। अनि मजाको भोजन तपाईँलाई के मन लाग्छ? खिर बनाउनुहुन्छ कि है, अथवा केही अन्य मोहनभोग बनाउनुहुन्छ कि, या आज पुरी सब्जी खुवाउनुहुन्छ कि? तपाईँको इच्छा के लाग्छ मजाले बनाउनुहोस्, भगवानलाई भोग लगाउनुहोस्, प्रार्थना गर्नुहोस्, आरती गर्नुहोस्, धूप दीप नैवेद्य भन्छ, पञ्चोपचारको विधि हो। बस त्यसपछि प्रभु हजुर सन्तुष्ट रहनुहोला, बस्नुहोला, मैले त काम गर्नु छ, आँखा खोल्नुहोस्। यो वास्तविक मानसिक पूजा हो। त्यो रत्नै कल्पित मा जन्म जो मैले अघि भने त्यो स्तोत्रमा यही बताएको छ। रत्नै कल्पित, रत्नले कल्पित गरिएको स्नानं च दिव्यम्बरम नाना रत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनम। त्यो मानसिक पूजा, यो पञ्चोपचार। यसरी ध्यान गर्नुभयो भने त्यो महादेवको स्वरूपले तपाईलाई मुक्ति दिने हो। खालि चक्र मात्रै खोज्ने खालको ध्यान गर्नुभयो भने त्यो के हो के हो तपाईँ आफै ध्यान पाउनुहुन्न। निराकारबाट ज्ञान नहुने हुनाले शिवले स्वरूप तयार गर्नुभएको हो। उपनिषदले के भन्छ थाहा छ? निराकारस्य शून्यत्वात् साकारस्य विनाशस्तु। साकार शरीर भनेको साकार जो हुन्छ त्यसको विनाश हुन्छ। निराकार भनेको शून्य हो, शून्य रहित, त्यसमा शक्ति रहित हुन्छ। त्योभन्दा पनि परको निर्विकल्प एक स्वरूप, सत्य स्वरूप, परमात्माको स्वरूप। त्यो स्वरूपको चिन्तन ध्यान गर्नुभयो भने तपाईँको मन एकाग्र त्यहाँ बन्न सक्छ, मुक्तिका कुराहरू आउने हुन्। अब बाँकी त्यो पनि नराम्रै चाहिँ होइन। पञ्चोपचार जो पूजा भगवानको गर्छौँ नि हामी, गुरुहरूले जो गरिदिनुहुन्छ नि, त्यही पूजा अतिथिको पनि गर्ने हो, त्यही सिस्टमले माता पिताको पनि गर्ने हो। प्रत्येक दिन माता पिताको पाउ धोइदिनु, हात धोइदिनु, कुल्ला गराइदिनु, स्नान गराइदिनु, नयाँ लुगा वस्त्र लगाइदिनु, त्यसपछि मिठो खान दिनु, फलफुल खान दिनु, ल बुवा ल आमा आनन्द बस्नुहोस्, ल भोक लागे मलाई भन्नुहोस्। त्यति त हो सेवा। त्यति गरिदिने भने माता पिताले त चाट्छन् छोराछोरी। अरू केही गर्न सक्नु भएन। बिहान उठ्दाखेरि पहिलो दर्शन उठ्नुहुन्छ जब माता पिताको कक्षमा गएर प्रणाम माता प्रणाम पिता भनेर यति मात्र त गर्नुहोस्। माता पिताले तपाईँबाट अरू केही चाहेको हुँदैन, उनले आफ्ना लागि आफ्नो जीवनभर गरिरहेका छन्। पुगेन भनेर सरकारले भत्ता दिइरहेको छ, तपाईँको केही दिनु परेको छैन। चाहिएको छ त मर्यादा आदर मात्र है। पाइरहेछन् अहिलेका बुढाबुढी। खोइ हाम्रो आमा हुनुहुन्छ, मेरो आमा त मैले केही दिन पर्दैन, बरु कहिलेकाहीँ महाराज पुगेन भने आमासँग माग्छु मैले पनि। बोलिए शिवशङ्कर भगवानको होइन, पर्दैन त्यो। यसरी हामी ध्यान विधि, त्यसपछि समाधि। ध्यान गर्दा गर्दै अब एकदमै एकोहोरो भएर समाधि, अब त्यो ध्यानबाट छुट्ने होइन। अब मेरो ध्यानको यति आधा घन्टा, 2 घन्टा, 3 घन्टा होइन, अब ध्यानमा जतिसम्म सकिन्छ समाधिस्थ हुनु, यानि जगत आदिको हरेक वस्तुबाट विमुख हुनु समाधि हो। यो हो अष्टदा योग, अष्टाङ्ग योग, अष्टदा यानि निर्गुण भक्ति। अर्को छ पराभक्ति, पराप्रेम लक्षणा भक्ति। परमात्मा सहजै पाउने अष्टाङ्ग योग भन्दा पनि अझ उत्तम भक्ति मानिन्छ। यसको 10वटा गुण हुन्छन्। पहिलो छ सेवा। तुम सेवा से पाओगे पार भन्छ। सेवा गरे मेवा मिल्छ भन्ने हामीले सुनेकै हो। पहिलो सेवाभावी बन्नु। सेवा कसको कसको गर्ने दोबारा भन्नु नपर्ला है। गुरुको, माता पिताको, अतिथिहरूको, मान्यजनहरूको सेवा गर्ने, भगवानको है। अनि श्रद्धा, श्रद्धा भने पनि बुझ्नुभयो होला। श्रद्धालाई कसरी सम्झिनुहुन्छ? आदर, सत्कार है। अनि दया, दया धर्मका मूल है, पाप मूल अभिमान। अभिमान गर्नु मूल पाप हो भने दया धर्मको मूल हो। त्यसपछि शान्ति, मनमा हमेसा शान्त राख्ने, सहनशीलता बन्ने। कसैले गाली गर्ला, केही पनि बोल्ला, आत्तिने होइन। त्यसपछि मैत्री, सबै प्राणीसँग मैत्री भाव। वसुधैव कुटुम्बकम, संसारमा बस्ने मान्छे मात्रै होइन कि कीट पतङ्ग पनि मेरो कुटुम्ब हो। यी भित्र पनि आत्मा छ जो म भित्र छ। त्यसैले यो संसारमा जति बाँच्ने अधिकार यिनीहरूको छ त्यति मेरो पनि छ। तन्निष्ठा, अघि मैले अष्टाङ्ग योगको वर्णन गर्दा भने एकाग्रता हुनु, आफ्नो जो कार्य छ त्यसलाई नित्य दैनिक नबिराइकन गर्ने एकाग्रता भनेको। अनि आत्मविश्वास, तन्निष्ठा, आत्मविश्वास, विश्वास पनि हुनु पर्यो। समर्पण, यस्तो समर्पित जे हुन्छ हुन्छ, चाहे काँटो पर चल्ना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो पर ध्यान रहे तुम्हारे चरणों में, है। त्यसपछि अनन्यता। महाराज तपाई भक्ति जोसुकै गर्नुहोस्, म यसैको गर्नुपर्छ भनी भन्दिनँ। यदि कसको भक्ति गर्दा पूर्ण मुक्ति मिल्छ भनेर यदि तपाईले त्यो अनुसारको प्रश्न गर्नुभयो भने भनौला, नत्र अहिलेलाई म यति भन्छु, तपाईँ जसले जसलाई मान्नुहुन्छ, कृष्णले कृष्णलाई मान्नुहोस्, शिवले शिवलाई मान्नुहोस्, रामले रामलाई मान्नुहोस्, जसले जसलाई मान्नुहुन्छ, तर अनन्यता उसलाई मात्रै मान्नुहोस्, अरूलाई नमान्नुहोस् भनेको होइन। अरूलाई माने पनि उसै भित्र सम्झेर मान्नुहोस्, उसैको अंश सम्झेर मान्नुहोस्। पतिव्रता नारीले के गर्छन्? मान मर्यादा सबैको राख्छन्, तर हमेसा शिर झुकाउँछिन् त श्रीमानको सामने मात्रै। देवर हुन्छन्, जेठाजु हुन्छन्, ससुरा हुन्छन्, सासू हुन्छन्, देवरानी जेठानी हुन्छन्, दिदीबहिनी हुन्छन्, सबैलाई आदर सम्मान गरेकी हुन्छन् पतिव्रता नारीले। तर श्रीमान आफ्नो पतिलाई परमेश्वरको रूपमा हेरेकी हुन्छ। त्यस्तै जस्तो पतिव्रता धर्मको निष्ठा हुन्छ, त्यस्तै निष्ठा परमात्माको भक्तिमा भयो भने त्यो अनन्यता भनिन्छ। अन्तिम हो प्रेम। सबैभन्दा ठुलो मन्त्र के हो भने प्रेम। ढाई अक्षर प्रेमका पढे सो पण्डित हो, पोथी पढ पढ जगमा भयानक हो, है। जति पनि पोथी पुस्तकहरू पढे पनि तर प्रेमको परिभाषा जान्यो भने त्यो अवश्य बुझ्नेछ। अब प्रेम कस्तो गर्ने भन्ने कुरा हेटाइन्छ।